चाहिँ कस्तो नपढ्ने विद्यार्थी भनेर चल्थ्यो होला, अब चल्दैन होइन, maybe it's fault on you भन्ने आफैलाई फिङ्गर पोइन्ट गरे जस्तो हुन्छ।
महिला प्रोफेसर्सहरूको सङ्ख्या चाहिँ रिलेटिभली निकै नै कम देख्छ होइन, स्कुल्समा देखिन्छ एकदम धेरै, अझ झन् जति तल्लो लेभलमा गयो त्यति महिलाहरू धेरै भइसकिन्छ होइन, तर हायर एजुकेसनमा जाँदा चाहिँ निकै नै कम देखिन्छ होइन। र किन होला यो महिलाहरूको सहभागिता कम भएको यस्तो?
डिपर इस्युज त छैन नै भन्छु, बरु हामी पोजिटिभली डिस्क्रिमिनेट भएको छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन। पढाउने मात्र भन्दा पनि उनीहरूको होल भ्यालु सिस्टममा पनि we should kind of add some value, किनभने अब लाइफ गोलसँग यो पढेर के हुन्छ त, किन पढ्नु पऱ्यो होइन, अथवा you can just earn money by doing some kind of online stuff है, भ्युज आएर त्यहाँ भ्युज आएपछि कमाइन्छ भन्ने जेनेरेसनलाई होइन, this is important and this is somewhere connected to your life goals भन्ने कुरा नै पनि बुझाउन सकियो भने जुन अहिलेको त्यो इम्पेसेन्स देख्छु यो जेनेरेसनमा, I think त्यो as a educator I feel we should play a big role in that.
Welcome to Education Dialogue, Roshi ma'am.
Thank you, धन्यवाद।
So how is it going?
एक वर्ष भयो स्टडी लिभमा थाइल्यान्डमा थिएँ फर my PhD completion. एक महिना भयो आएको, अब ब्याक टु टिचिङ, एमफिलमा क्लास सुरु गरेको छु, एडभान्स स्ट्राटेजिक मार्केटिङ। रमाइलो छ, ब्याक टु टिचिङ।
बधाई छ पिएचडी सकिएकोमा। सो त्यसमा हामी पछि आउँछौँ। आज चाहिँ जेनरली हामीले अहिले हायर एजुकेसनमा, नेपालको हायर एजुकेसन स्पेसमा कस्तो अवस्था छ, ट्रेन्ड्सहरू कता जाँदैछ, फ्युचर कता जाँदैछ, कस्तो कस्तो च्यालेन्जेसहरू छ, हामीले के कस्तो अगाडि बढाउनु पर्ला भन्ने कुराकै सेरोफेरोमा कुरा गरौँला। तर सुरुमा चाहिँ तपाईँको आफ्नै एकाडेमिक जर्नीको बारेमै गफ गरेर सुरु गरौँ न।
मैले चाहिँ 2012मा मास्टर्स सकेर, इन्डियाबाट मास्टर्स सकाएर नेपाल आएपछि चाहिँ टिचिङ जोइन गरेँ। प्राइभेट एकाडेमियामा थिएँ म 2015सम्म पार्ट टाइम भिजिटिङ फ्याकल्टीको रूपमा। त्यसपछि 2015मा चाहिँ केयुमा स्कुल अफ म्यानेजमेन्टमा चाहिँ लेक्चररको पोजिसन खोलेको थियो। अनि मलाई त्यो बेलादेखि नै एमफिल गरौँ जस्तो लाग्यो भएर एमफिल पनि जोइन गरेँ अनि सँगसँगै पढाउनु पनि थालेँ। भनेपछि it's been almost 12 years अब चाहिँ।
12 वर्ष भइसक्यो है। पढाउँदा कस्तो अनुभव हुन्छ?
अपडेटेड फिल हुन्छ, किनभने हरेकचोटि 2015 अथवा त्योभन्दा पहिला पनि मैले धेरैवटा कोर्सहरू पढाएँ अनि त्यो पढाउँदाखेरि चाहिँ हरेकचोटि नयाँ कोर्स पढाउने मौका पाएँ। नयाँ नयाँ कोर्स पढाउँदाको च्यालेन्ज पनि रहन्छ होइन। पहिला चाहिँ जेनरल म्यानेजमेन्ट कोर्सहरू पढाउँथेँ, त्यसपछि कोर मार्केटिङ पढाएँ, त्यसपछि अहिले लेटली मार्केटिङको पनि इलेक्टिभ कोर्सहरू पढाइरहेको छु। त्यसमा चाहिँ अनि त्यसपछि रिसर्च पढाउन थालेँ। सो हरेक कोर्सको आफ्नै एउटा ब्युटी पनि हुन्छ अनि च्यालेन्ज पनि आउँछ सँगसँगै। त्यो भएर एउटा एक किसिमले I take it as an opportunity, किनभने आफू पनि अपडेटेड हुन पाइन्छ। अनि टिचिङ भने यस्तो फिल्ड हो सायद where you get to engage with the young minds. त्यो भएर it keeps you on your foot होइन, किनभने you have to be updated. अब फेरि अहिलेको the generation that we teach होइन, millennials so to say, they have information at the hands. अनि त्यो हुँदाखेरि चाहिँ आफू अपडेटेड भइएन भने just teacher at the stage जस्तो मात्र भएर इन्फर्मेसन मात्रै लोड गरेर मात्रै पुग्दैन। So you have to be doing something differently. पहिला चाहिँ अब टेक्निकल ब्याकग्राउन्ड टिचिङ ट्रेनिङ नभए पनि केही डिफ्रेन्ट खालको ट्रेनिङहरू पाउने मौका पायौँ हामीले, जस्तो फिनल्यान्डमा डिजाइन थिङ्किङको, त्यसमा हामीले पेडागोजी सम्बन्धी केही ट्रेनिङ पनि पायौँ, जसले गर्दा चाहिँ अब टिचिङ भने चाहिँ it's not just about giving, it's about co participating with the learners भने भएर चाहिँ अहिले चाहिँ आफू सक्दो कम बोल्ने, स्टुडेन्टलाई कसरी इन्गेज गर्ने भन्नेतिर नै बढी फोकस हुन्छ। अलिकति ह्यान्ड्स अन अप्रोच पनि अब थाइल्यान्डमा रहँदा पनि पिएचडी स्टुडेन्ट हुँदा पनि मैले एक दुईवटा को टिचिङ गर्ने मौका पाएँ, प्रोफेसरहरूलाई असिस्ट गर्ने मौका पाएँ। त्यो देख्दाखेरि चाहिँ अझै पनि लार्जली, हुन त कम्पेयर पछि फेरि गरौँला, हामी चाहिँ अझै पनि लार्जली टिचिङमै बिलिभ गर्ने कल्चरमा छौँ। त्यहाँबाट चाहिँ अलिकति we have to move ahead भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत लर्निङ पनि भएको छ।
टिचिङमा फोकस भन्नाले के, what do you mean by that?
त्यसमा यसो अलिकति भूमिका बाँध्दा चाहिँ जस्तो युनिभर्सिटी एज अ इन्भिसाज होइन, जस्तो युनिभर्सिटी भन्ने बित्तिकै त्यसको लार्जली हुन्छ धेरै पिलर्सहरू हुन्छ, तर मेनली अब टिचिङ भयो, रिसर्च भयो, कम्युनिटी इन्गेजमेन्ट, जुन चाहिँ अब हामी काठमाडौँ युनिभर्सिटीमा पनि in some form we do that होइन। युनिभर्सिटीले गर्ने रोल अनि पिलर्स, अनि जसमा चाहिँ हाम्रो पनि as a teacher, facilitator, whatever we call ourself, त्यसमा चाहिँ टिचिङ कम्पोनेन्ट त इम्पोर्टेन्ट भइ नै हाल्यो।
पढाउनु पर्दैन त म डेफिनेटली भन्दिनँ, होइन। I do endorse the fact that पढाउनु पर्छ, थ्योरी दिनुपर्छ, होइन। तर त्यो मात्रै चाहिँ होइन होला। Alongside, if you can embed that with real hands on केसेसहरू, आफ्नो लर्निङहरू, which might come from consulting engagement, since I represent management, होइन। म्यानेजमेन्टमा as a facilitator, as a teacher हाम्रो रोल त अब पढाउने, विशुद्ध पढाउनु त भइ नै हाल्यो, त्यो बाहेक रिसर्च गर्नु पऱ्यो। त्यो रिसर्च, होम ग्रोन रिसर्चहरू गरियो भने, जुन एक दुईवटा गर्ने मैले मौका पाएँ, त्यहाँबाट चाहिँ अलिकति नेपालमै स्पेसिफिक, नेपालकै स्पेसिफिक इस्युजहरूलाई, कन्सट्रेन्टहरूलाई हामीले क्लासमा ल्याउन सकियो भने चाहिँ त्यो मोर इन्गेजिङ हुँदो रहेछ भन्ने मलाई आफैलाई कम्पेयर गर्दाखेरि मैले त्यो सिकेको छु। त्यही भएर टिचिङ भनेर चाहिँ as in I just not about PPT delivery, technological use त डेफिनेटली छ, होइन, बट बियोन्ड that अलिकति आफ्नो पर्सनल लर्निङ, उनीहरूको पनि पर्सनलाइज लर्निङ होस्, इन्डिभिजुअल लर्निङ होस् भन्नको लागि चाहिँ पढाउने as in just not one way delivery, but it's something that has to come from the students also. उनीहरूको पनि एक्सपेक्टेसन मिट गर्ने खालको टिचिङ गर्न सकियो भने चाहिँ that would be a real teaching, not just giving but do going together.
टिचिङको सबसे the most rewarding part चाहिँ के हो भने, बिङ अ टिचर भनौँ न, युनिभर्सिटीको टिचर बन्नुमा सबसे हुन्छ नि रिवार्डिङ चाहिँ के हो?
Student feedback, also an opportunity to reflect as an individual. And most rewarding and gratifying thing would be I contributed something meaningful in their lives beyond a particular subject भन्ने कुरा चाहिँ मेरो लागि रिवार्डिङ हुन्छ। That can come in different forms, होइन। कहिलेकाहीँ स्टुडेन्टले हार्स फिडब्याक पनि दिन्छन्, but that gives you an opportunity, होइन। सो सधैँ पोजिटिभै दिनुपर्छ भन्ने छैन, you can give you constructive feedback. त्यो भनेर चाहिँ टिचिङ बियोन्ड पनि हुनसक्छ कहिलेकाहीँ। So that gives you a moment to reflect on your limitations also. So त्यही भएर I think that's very rewarding. And of course the relationship that you build with these young minds, त्यो पनि हो।
सबसे राम्रो फिडब्याक के आएको छ?
अब त्यसलाई दुइटै छ, इन्ट्रेस्टिङ छ। मेरो चाहिँ अब as a person I am, given my personality र जुन खालको टिचिङ कल्चरमा म पढेर आएँ भनौँ, होइन, since undergraduate, I consider myself to be little disciplined when it comes to being on time, punctuality, अटेन्डेन्सका कुराहरू, असाइनमेन्ट सबमिसनको कुराहरू। सो मेरो चाहिँ अब last feedback, which is a mixed one, she is rude but knowledgeable among, it's a mixed one, होइन, it's a mixed bag जस्तो। So I try to not be very very friendly. Friendly यो भन्नाले अनफ्रेन्डली भने त्यस्तो होइन कि, तर I really want my students to learn कि when I put in so much of an effort, उनीहरूले चाहिँ सिन्सियरिटी नदेखाउँदा चाहिँ I take it as a sign of disrespect, होइन। त्यो भए भएर चाहिँ त्यस्तो कहिलेकाहीँ चाहिँ यो पढाउने, रिसर्च पढाउँदा पनि म कहिलेकाहीँ भ्यालु सम्बन्धी कुराहरू गरिरहेको हुन्छु, which is so अब मान्छेलाई लाग्छ के कुरा गरिरहेछ, होइन। तर given the generation that we are dealing अहिले, younger mind and who think very differently than us, त्यो जरुरी छ जस्तो पनि लाग्छ मलाई। अनि त्यो भएको भएर चाहिँ yeah, I'm not very harsh on students. Beyond class, definitely not harsh, always there for them. तर क्लासमा चाहिँ एउटा सर्टन डिग्री अफ डिसिप्लिन हुनुपर्छ भन्ने नै म मान्यता राख्छु, राख्थेँ र राख्ने नै छु।
सबसे हार्सेस्ट फिडब्याक चाहिँ के पाइएको छ?
मैले इनिसियली एउटा कोर्स रिसर्च पहिलोचोटि पढाउँदा चाहिँ म I realise that, किन मैले एमफिल सकिसकेको थिएँ, अब रिसर्च आउँछ जस्तो पनि लाग्यो, आफूले गर्दा गरियो, होइन, तर पढाउन जानिनँ भन्ने आफैलाई लागेको थियो। I was not too confident पहिलोचोटि पढाउँदा। त्यो बेलाको हार्स क्रिटिसिजम चाहिँ अब हामीले बुझेनौँ खालको, she couldn't teach well भन्ने खालको। तर त्यसपछिको फोर्थमा आउँदासम्म थिङ्स वर लट बेटर। अनि त्यो हुँदाखेरि चाहिँ त्यही भएर अघि मैले भनेँ नि, त्यो कन्स्ट्रक्टिभ रूपमै लिइरहेको छु कि मैले चाहिँ। त्यो भएपछि ए, how do I make it better, किनभने अब बिबिएलाई पढाउन गाह्रै छ त्यो ग्रुपलाई जसलाई चाहिँ रिसर्च भने generally it's not very exciting course like others. त्यो भएर त्यसलाई एकदमै इन्गेजिङ बनाउनु चाहिँ च्यालेन्ज छ। अनि मैले which I realise, होइन, मैले त्यही कुरा एमफिललाई अर मास्टर्स इएमबीहरूलाई पढाउँदा सायद त्यस्तो खालको फिडब्याक नआउनु पनि सक्थ्यो होला, होइन। उनीहरूको लागि त्यो त्यति रमाइलो भएन होला, I mean रमाइलो as in the way they wanted it to be delivered. त्यो मैले सिकेँ over a period of time, अनि त्यसलाई मैले चेन्ज पनि गरेँ। सो it's okay. त्यो बेला चाहिँ पढ्दा झनक्क चाहिँ हुन्छ, तर it's okay, later you realize maybe I need to change, त्यो त्यस्तो लाग्छ अहिले चाहिँ।
नेपालमा यो फ्याकल्टीहरूले फिडब्याक लिने अनि त्यसबाट हुन्छ नि करेक्सन गर्ने कतिको चलन देख्नुहुन्छ तपाईँ?
हामी अब अरू कलेज र युनिभर्सिटीमा के कसो छ, हामी कहाँ चाहिँ अब we have this culture, feedback we want from the students. हामीले त्यसलाई म्यान्डेटरी पनि बनाएको छौँ। पहिला हामीले भर्चुअल क्लासरुममा पनि राख्थ्यौँ, अहिले चाहिँ अब भर्चुअल क्लासरुम पनि भन्दा पनि अब म्यान्डेटरी कसरी गर्ने होइन, unless you give us a feedback, we won't hand in your grades भन्ने जस्तोसम्म पनि गराएको छौँ, प्रिन्टमै भर्न दिएर। अनि त्यो हुँदाखेरि चाहिँ ल फुल पार्टिसिपेसन पहिला पनि नहुँदा पनि what I usually found चाहिँ फिडब्याकको केसमा चाहिँ हजुर क्लासको the best and the worst, I don't know if I can use this word, तर maybe the ones who likes you the most and who hates you the most are the ones will give you feedback. The middle of the group may generally not want, होइन, they are okay, they are indifferent, absolutely they are indifferent. So at least त्यो टियरबाट चाहिँ आइरहेको हुन्छ, त्यो ग्रुपबाट चाहिँ। सो हाम्रोमा चाहिँ we take it as an opportunity to improvise. कहिलेकाहीँ हामी आफ्नो फिडब्याकहरू पनि जेनरली सेयर गरिरहेको हुन्छ, not of course everyone, among the like minded colleagues होइन, अलिक यङ्गर कोलिग्सहरू सेयर गरेर we share, है यस्तो आएछ यस्तो आएछ भनेर। I don't mind sharing, है मलाई यस्तो फिडब्याक दियो, I am going to be brutal on the student भन्ने चाहिँ त्यस्तो कसैले पनि सोच्दैन सायद होइन। So we take it in a healthy manner.
टिचरको evaluation हुँदाखेरि त्यो काउन्ट हुन्छ कि हुँदैन?
Being very honest, it's not part of our evaluation so far. अहिले चाहिँ छैन त्यसमा, अरू क्राइटेरियाहरू छ।
So what do you think, should it be a part of the evaluation of a teacher?
अब यस स्ट्यान्डर्ड प्र्याक्टिसमा त्यो छ होइन, use a lot of examples I think नेपालमै पनि कतिवटा इन्स्टिट्युटले प्राइभेट एकाडेमीमा सायद त्यो प्र्याक्टिस भएको देख्छु म। पब्लिक युनिभर्सिटीमा सायद यता धेरै छैन होला मेरो बुझाइमा, गिभन my understanding. तर इन्डियामा पनि धेरैवटा युनिभर्सिटिजमा होइन, इन्स्टिट्युटहरूमा, अस्ति recently I know a professor in ISB अनि आइएममा पनि, अनि बेस्ट फ्याकल्टी अवार्ड पाएँ भन्ने खालको, अनि they kind of put it on the social media profile होइन। Of course that's a bigger recognition to the faculty. अनि अब उसले के पढाउँदो रहेछ, what should we learn from him भन्ने त्यो पनि सेयरिङ हुँदो होला त्यहाँ चाहिँ। अब हामी कहाँ त्यो ठ्याक्कै आइसकेको छैन इन्सेन्टिभाइज इन टर्म्स अफ ल बेस्ट फ्याकल्टी भयो भने के त, are you going to get promoted, त्यस्तो सिस्टम त अहिले त छैन। I think that's better when we initiate this also on top of other things.
What is the most frustrating part of being a professor? चाहिँ त्यो एस्पेक्ट चाहिँ के हो?
There have been occasions, जस्तो अघि मैले भने, not every faculty teacher would consider themselves as a sense of disrespect when people don't turn up on time. योभन्दा अघिल्लो EMBA ब्याचमा चाहिँ अब EMBA given they are working professionals होइन, maybe they were treated little nicely होइन, बिस्तारै आए पनि अलिकति lax, relax, and maybe the teachers were not very harsh. मेरो लागि चाहिँ that wasn't really nice for आफू चाहिँ गएर क्लासमा बस लाइक कुरेर बसिरहेछ अनि स्टुडेन्ट don't turn up होइन। It just happened one class, obviously I had to say certain things, त्यसपछि it change. It's more about letting them do know the value in your class होइन। हामी टाइम स्पेन्ड गरेरै पढाउन बसेका छौँ। त्यो पनि म ठ्याक्क मेरो पिएचडीको लागि जानु अगाडिको त्यो थियो एउटा, I had to somehow take a course in between, so kind of rescuing a course होइन। अनि त्यो मोडमा I had to take double the hours क्या। त्यस्तो बेलामा ल ठिकै छ, रेस्क्यु नै गर्नुपर्ने सिचुएसन आएर गएर कन्टेक्समा, and I was putting in extra time, जस्तो स्याटरडे आइरहेको थिएँ मेरो होइन, अफिसियल वर्क डेभन्दा बियोन्ड EMBA usually classes Saturday हुन्छ। त्यस्तोमा चाहिँ स्टुडेन्ट आइदिएन भने चाहिँ that's really really frustrating मेरो लागि चाहिँ। That was one frustrating moment.
Overall career wise मैले भन्न खोजेको चाहिँ।
Wise पनि ए overall, okay, again being little honest, कहिलेकाहीँ maybe the incentives till some point हाम्रो काठमाडौँ युनिभर्सिटीको incentive was not very appealing. त्यो पनि कहिलेकाहीँ आउँदो होला, given that the number of hours we put in होइन। हुन त academics is not about earning definitely, तैपनि sometimes you tend to compare, किनभने आफ्नो साथीभाइ कर्पोरेटमा होइन, even in private academia, I mean it's known thing होइन। म नै अहिले प्राइभेट एकाडेमियामा भए I would be heading probably a college and I would be rewarded with certain amount of incentive. त्यो चाहिँ हाम्रो युनिभर्सिटी सिस्टमले दिँदैन र नदिए तापनि there are other things that's rewarding भनेर युनिभर्सिटीमा छु होइन। So not frustrating, but there could be some limitations of me being engaged with the university system at the moment.
फ्रस्ट्रेटिङ वर्ड नभनौँ होला, it could be sounding very harsh होइन, तर कहिलेकाहीँ चाहिँ लर्नर्सको एटिट्युड, त्यो ओरिएन्टेसन टुवर्ड्स लर्निङ क्या आफैमा पनि हुन त that all depends on the faculty themself. कतिको इन्गेज बनाउने भने that's your responsibility. पहिला चाहिँ कस्तो नपढ्ने विद्यार्थी भनेर चल्थ्यो होला, अब चल्दैन होइन, maybe it's fault on you भन्ने आफैलाई फिङ्गर पोइन्ट गरे जस्तो हुन्छ। सो त्यो सेल्फ रिफ्लेक्ट गर्दा गर्दै र आफूले इफोर्ट लाउँदा लाउँदै पनि स्टुडेन्ट्स चाहिँ अलिकति त्यो लर्निङ ओरिएन्टेसन, गिभन the अहिले यो अटेन्सन इकोनोमीको कुरा हामी गर्छौँ होइन, त्यो attention span has come down very low, abysmally low, 9 second something भनिसक्यो होइन। सो यो जेनेरेसनलाई how do cater, त्यो चाहिँ अब that's gonna be challenging, तर फ्रस्ट्रेटिङ नभए च्यालेन्जिङ चाहिँ हो कि त्यो चाहिँ।
मैले त्यो प्रश्न सोध्नुको पछाडि कारण चाहिँ जुन हाम्रो सोसियल कन्टेक्समा, नेपालको कन्टेक्समा it's not like हुन्छ नि हाई अप there यो टिचिङ प्रोफेसन भनौँ न, no matter university or schools, त्यस्तो अट्र्याक्टिभ चाहिँ मानिँदैन होइन।
Definitely.
So what could be the reasons based on your experience?
Exactly, I agree. अब teaching is not a revered profession in Nepal. I will tell you why. किनभने अब अहिले म्याक्रो लेभलमै हेर्दा पनि अब जति पनि युनिभर्सिटी धेरै त छैन नि, how many number we have higher education institute. मैले अघि सर यहाँ आउनुभन्दा आज हायर एडुकेसन कुरा गर्ने भने भएर अब अपडेटेड डेटा होला एडु सञ्जालको, हायर एडुकेसन इन्स्टिट्युट कति होइन 362 कति थियो लेटेस्ट 23को डेटा होइन, युजिसीले सायद अपडेट गरेको छैन लेटेस्ट।
नेपालमा
हजुर, higher in Kathmandu specific भने that includes both public and private भने चाहिँ we have a sizable number of institute नि त होइन।
A Kathmandu
अब नेपालमा एउटा त्यो हेलमेट टिचर भन्ने कन्सेप्ट पहिल्यैदेखि सुनिराखे भनेपछि फ्याकल्टीको पोसिटी छ होइन, there is a dearth of good faculties around, private, public. अहिले चाहिँ इजी के भयो भने lot of international faculties would like to come and work, तर हाम्रो there are certain challenges when you want to engage foreign faculties because there's a dearth of good faculties. एउटा चाहिँ अब as simple as it looks, एउटा त अब कम्पन्सेसनै हो होइन, त्यो रेभर्ड प्रोफेसन नहुनुमा सायद त्यो सोसल स्टेटस होइन attach to being a teacher as in अब just like I'm quoting a colleague होइन, उहाँ चाहिँ पहिला इन्जिनियर हुनुहुन्थ्यो, अनि त्यसपछि उहाँको आफ्नो आफन्तले के गर्दै हुन्छ, म त पढाउनु थालेँ भने, ए पढाउनु पो थालिस् भने जस्तो comment. So it's like okay, you've degraded being a pro engineer, you've gone to teaching भन्ने त्यस्तो खालको कमेन्ट्स, एउटा कमेन्ट हो तर that kind of shows the social sentiment होइन, being a professor teacher. I think that also has to deal with the compensation that we earn, त्यो पनि होला सायद।
पैसा दिएर कमायो भने त होइन, इज्जत कमाइहाल्छ नि society.
त्यही होइन, Exactly, that's a society we live in sadly है। त्यही भएर कम्पन्सेसन राम्रो नहुँदाखेरि we cannot usually get good faculties because the best lot supposedly अज्युमै त गरे होइन, तर they will definitely go to places where they are highly paid होइन, at least compensated well given their expertise. त्यो भए भएर चाहिँ कम्पन्सेसन यस वान। अर्को the ecosystem that allows a person to thrive. सायद प्राइभेट म धेरै कुरा राख्दिनँ अहिले, तर पब्लिकमा सर्टेन च्यालेन्ज चाहिँ डेफिनेटली छ होइन, गिभन the system. हाम्रोमा त अलि we are very relax, we are flexible, तर पनि there are certain अब त्यति सजिलो पनि छैन नि त कम्पेयर टु प्राइभेट, त्यो पनि हुनसक्छ फर सम पिपल। अनि आउट जस्तो अब इन टर्म्स अफ प्रमोसन पनि त्यो there are certain standards to meet, certain number of years of service that's required होइन हाम्रो सिस्टममा चाहिँ इन सर्भिसमा। अब प्राइभेट भनेर चाहिँ you can be 30 and you can become a CEO, and people of this generation they don't want to wait 10 years to become like professors होइन। अब हाम्रो त सिधै अब I'm an assistant professor अहिले, अब मेरो एसोसिएट हुनलाई 6 वर्ष, given that I'm a tenured professor भित्र, अब त्यसमा 6 वर्ष कुर्न पऱ्यो होइन, त्यसपछि पेपर चाहियो, त्यो सिस्टममा त्यसरी छ।
त्यो वर्ष चाहिँ किन चाहिने रहेछ? I mean त्यो लजिक चाहिँ के हो?
ए लजिक सायद टोटल इनकरेक्ट त डेफिनेटली भन्दिनँ, बाहिरतिर चाहिँ practice given the number of papers, like for instance you have 10 best papers in the rated journal and you become a professor है।
होइन, करेक्ट एन्ड correct logic exactly that's what like I'm trying exactly. मैले त्यहाँ
अब हाम्रोमा चाहिँ त्यो त्यही हो, त्यसमा अलिकति त्यो च्यालेन्जेस देख्छु म।
कि एजसँगै के त्यस्तो ठुलो के आउँछ?
एजसँग एक्सपिरियन्स आउँछ होइन,
होइन, एक्सपिरियन्स एजसँगै आउने हो कि गरेर चाहिँ आउने हो?
गरेर बढी आउला, तर
होइन, केही नै नगरे पनि हाम्रो कपाल त फुल्छ होइन, हामी त अगाडि बढ्छौँ, तर does that mean that I become more expert?
definitely not, definitely not. सायद यो पनि सम काइन्ड अफ stigma attached to the profession. अब यङ मान्छे भर्खरको भएपछि अलिकति the वे they भइसक्यो नि अब, अफकोर्स।
तर संसारभरि त भइसक्यो नि त होइन, यस्तो ब्रिलियन्ट मान्छेहरू होइन, भर्खर अब हुँदा हुँदा मैले हिजो भर्खरै हो कि अस्ति भर्खरै एकजनाको यङ्गेस्ट प्रोफेसर भनेर 12 वर्ष कि 13 वर्षको मान्छे त यही नै स्पिकर बनाएर बोलाएको थियो।
एक्ज्याक्टली,
अर्काको हुँदाखेरि एकदम खतरा हुने, अब हाम्रो आफ्नै मान्छे चाहिँ अब ट्यालेन्टेड छ, उसले जे जे रिक्वायरमेन्ट्स पुरा गर्नुपर्ने गरिसकेको छ भने एजमा क्या रखा है।
ट्रु। इन्डियामा चाहिँ अलि बिस्तारै त्यो प्र्याक्टिस, त्यो प्रोफेसर भनेर जुन एकाडेमिक सिस्टमबाट, टेन्योरसिपबाट आउने प्रोफेसर भन्दा पनि प्रोफेसर बाई प्र्याक्टिस होइन, hands on people, working प्रोफेसनल्सहरूलाई ल्याएर, so I think they are bridging that gap कि।
exactly, त्यो exactly, त्यो दुईवटा बाउन्ड्रिजलाई पनि होइन अलिकति ब्लर गर्नुपर्छ क्या।
अनि एक्ज्याक्टली, त्यो इन्डस्ट्री एकाडेमिया ग्याप त यहाँ छँदै नै छ, रहिरहेको छ। अलिकति we are trying to work on it, तर still long way to go. अब हाम्रोमा पनि सायद I would see that in couple of years time त्यो चेन्ज होला नि त। अब इन्डियामा केही भयो भने राम्रो कुरा यहाँ कहिलेकाहीँ हामी कपी पनि गर्छौँ होइन।
राम्रो चाहिँ कि नराम्रो चाहिँ?
नराम्रो तिर त कुरै गर्नु भएन होइन,
राम्रो कपी गर्न सक्यो भने त अब इन्डिया कहाँ पुगिसक्यो।
त्यही त है, गर्न सके त राम्रो हुन्थ्यो, तर एटलिस्ट राम्रो कुरा सिकाउन भन्ने मेरो चाहना।
अफकोर्स सिक्नु चाहिँ पर्छ, तर किन नसिकिरह भन्ने मात्रै मेरो क्वेसन चाहिँ।
म
मैले अब not as an you as an individual, but then like as a system हामीले कहाँनिर अगेन एजलाई नै रिवार्ड गरिरहेछौँ भन्ने कुरामा चाहिँ, र एक्सपिरियन्सलाई मात्रै रिवार्ड किन गरिरहेछौँ भनेर।
right, हो हो, अब
एक्सपिरियन्स पनि again experience in terms of counting the ऊ हो क्या, त्यो टाइम
टाइम होइन, त्यसमा अलिअलि क्वालिफिकेसन पनि छ, पेपर रिक्वायरमेन्ट यताउता।
होइन। अगेन मैले भने त्यो पेपर त जसले लेखे नै भयो नि होइन, यङ्गर एजकोले लेखे पनि त पुग्यो नि त, त्यो त चाहियो।
ए can come without, exactly right. पुग्यो पुग्यो, राइट, हो, होइन, डेफिनेटली
त्यसमै त्यो क्वालिटी नै नभए यङलाई गर्नु भने त मेरो पनि बुझाइ होइन कि जस्तो। तर यति वर्ष सर्भिस गरे हुनुपर्ने, मलाई चाहिँ कहिले काहीँ के लाग्छ भने त्यो लाइबिलिटी लाग्न थाल्यो कि यति धेरै सर्भिस गरेको छु भने त त्यो मान्छेको झनै यस्तो खालको त्यो भइरहेको हुन्छ।
ट्रु, एब्सोल्युटली
बरु कम एक्सपिरियन्स भयो मान्छेहरू चाहिँ इनोभेसन्सहरू ल्याउन सक्छ होइन, new ways of like doing things and stuffs होइन।
ट्रु।
तर यो 20 वर्ष 30 वर्ष गरे मान्छेले के दिन सक्छ जस्तो लाग्छ क्या फेरि होइन।
त्यसमा अब I just hope things would change.
मैले भने त्यही मात्रालाई हेऱ्यो भने भन्न खोजेँ है, फेरि त्यसको मतलब कसैको त्यो एक्सपिरियन्सलाई मैले डिग्रेड त गर्न खोजेँ होइन कि, तर साँच्चीकै धेरै नै दियौँ कि क्या हो त्यसलाई भ्याल्यु भनेर।
हो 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 हो, हजुर, हो। त्यही भएर कहिलेकाहीँ हामी कहाँ त्यो प्र्याक्टिस चाहिँ अब प्रोफेसनलहरूलाई ल्याउने पनि बिस्तारै, अब बिस्तारै इनिसिएट चाहिँ भएको छ, अब अलि टाइम लाग्ला, यो होल ओभरअल गर्न पर्ला नि त सिस्टमलाई। It's a lot of time.
right. म अलिकति अर्को एउटा केमा छिरौँ भने यो अब मेरो आफ्नो अब्जर्भेसनमा नेपालमा उच्च शिक्षामा महिला प्रोफेसर्सहरूको सङ्ख्या चाहिँ रिलेटिभली निकै नै कम देख्छ होइन। स्कुल्समा देखिन्छ एकदम धेरै, अझ झन् जति तल्लो लेभलमा गयो त्यति महिलाहरू धेरै भइसक्छ होइन। तर हायर एजुकेसनमा जाँदा चाहिँ निकै नै कम देखिन्छ होइन। र किन होला यो महिलाहरूको सहभागिता कम भएको यस्तो?
अब यो पनि एनरोलमेन्ट, अब कतिजना फिमेल भर्सेस मेलको एनरोलमेन्टै नम्बर हेर्दाखेरि त्यही मान्छे त ग्रेजुएट भएर टिचिङमा आउने हो, मास्टर्स पिएचडी गर्दा। अब त्यो हेर्दा त एमफिल र पिएचडी लेभलमा त न्यून नै छ सङ्ख्या होइन, मिनिममै छ। त्यो चाहिँ एकदमै ठ्याक्कै अहिले डेटा युजिसीको थियो तर अहिले याद भएन मलाई। तर काठमाडौँ युनिभर्सिटीको हकमा चाहिँ धेरै डेफिनेटली छैन। मैले लेटेस्ट हाम्रो बुकलेट हेरेर चाहिँ त्यसमा चाहिँ हजुरको असिस्टेन्ट प्रोफेसर र प्रोफेसर लेभलमा चाहिँ फिमेल र मेलको रेसियोज चाहिँ 1:3, 1/3।
33%।
हजुर, 33%। एसोसिएट प्रोफेसरको चाहिँ 50-50 रहेछ।
ए नाइस।
त्यो चाहिँ इन्ट्रेस्टिङ पाएँ मैले। अब त्यसमा कुनै डिस्क्रिमिनेटेड भन्दा पनि गिभन the social stature महिलाहरूको सहभागिता in general, not just in university education, पढाइमै पनि जस्तो स्टेम कोर्सेसहरूमा मानौँ न होइन, मतलब लाइक म्यानेजमेन्टमा मात्रै स्टुडेन्टको एनरोलमेन्ट धेरै छ, which is a case, classic case in the case of KUSOM, KU School of म्यानेजमेन्टमा अहिले एमबिएमा female students outnumber male है। तर त्यो भन्दैमा सबै अरू स्कुलमा त्यो त छैन फेरि। र स्टेम जस्तो कोर्सेसहरूमा चाहिँ युजली मेलको सङ्ख्या बढी नै छ। जहाँनिर फिमेलको सङ्ख्या बढी छ त्यो चाहिँ म्यानेजमेन्ट, एडुकेसन, आर्ट्समा छ है। यही स्टुडेन्ट गएर भोलिको दिन they take up teaching भनेपछि त्यो रेसियो त्यसरी नै आउने हो। अरू खालको डिस्क्रिमिनेटरी पोलिसी त डेफिनेटली छैन। केयुमा त अझ we have positive advantage being females, त्यसमा सर्टेन कन्सिडरेसन छ इभन इन रिक्रुटमेन्ट, फ्याकल्टी रिक्रुटमेन्टमा, which is nice.
तर I think it's more about the supply side, होइन? अब मान्छे छैन, जति आउनुहुन्छ, जति हुनुहुन्छ, जति निक्लिनुहुन्छ एज अ ग्रेजुएट, उहाँहरू नै कम भएको भएर चाहिँ नम्बर चाहिँ कम हो। अब च्यालेन्ज अरू हिसाबले हेर्दाखेरि चाहिँ
सर्भिसमा आइसके पछाडि चाहिँ फिमेल भएको कारणले गर्दा कस्तो खालको टिपिकल च्यालेन्जेस, I mean कुनै पेक्युलर च्यालेन्जेसहरू?
मलाई त honestly यो भन्दा I got reminded, मैले एउटा ओपिनियन पिस लेख्न थालेको थिएँ 5 वर्ष भयो रेगुलरली। एउटा सेक्सिजम इन एकाडेमिया लेखाएको थिएँ। मलाई जहिले पनि कुनै I write my opinion pieces because there's some incident that I relate to, होइन? त्यो पोइन्टमा it was in 2019 around मैले त्यो लेखाएको रहेछु। I was revisiting that कि मैले के लेखाएको रहेछु त्यो बेलामा भनेर। अनि त्यहाँ बेलामा चाहिँ there were occasion where अलिकति चाहिँ सबैतिर सबै ठाउँमा लागु हुन्छ भन्ने होइन, but certain places where the male colleagues are found to be mansplaining, अलि धेरै बोल्ने, given that they are the dominant voices क्या, given again the ratio in a meeting so to attend, त्यो हुँदाखेरि उनीहरू डोमिनेन्ट भइसकेपछि generally they tend to be dominating the conversation. त्यो बाहेक चाहिँ अरू त्यस्तो डिपर इस्युज त छैन नै भन्छु। बरु हामी पोजिटिभली डिस्क्रिमिनेट भएको छौँ कि जस्तो लाग्छ कहिलेकाहीँ, होइन? महिला भएकै कारणले पनि होइन, we need certain representation भनेर। फर इक्जाम्पल, जस्तो हाम्रो प्रोजेक्ट्सहरू आउँछ युनिभर्सिटीमा, अब प्रोजेक्टको प्रपोजलै हाल्दा पनि अहिले चाहिँ महिलालाई प्राथमिकता दिने गरे भएर जेन्डर कम्पोजिसनकै लागि पनि, it's not, I'm not talking like incompetent females are that definitely, तर एटलिस्ट त्यो त एउटा म्यान्डेटरी जस्तो हुन थाल्यो कि प्रोजेक्टहरूको लागि what ever. अहिले जो म्यानुअलको इस्युज आइसकेपछि त होइन, त्यो भएर चाहिँ हामीलाई त्यो रिप्रेजेन्टेसन चाहिँ र अपर्च्युनिटीहरू चाहिँ राम्रै छ जस्तो लाग्छ। त्यस्तो डिस्क्रिमिनेसन त डेफिनेटली छैन, बरु it's rewarding because there less of us, we are given more responsibilities. तर मैले यो भन्दै गर्दा एउटा के चाहिँ मैले एड गर्नुपर्छ भने फिमेलहरू जेनरली, जस्तो हामी रिसर्च, आफै पनि रिसर्च स्टुडेन्ट, पढाउने पनि भए भएर, अब जस्तो म कुनै रिसर्च गर्न बसेँ भने मैले पेपर्स साइट गर्नु पऱ्यो रिसर्चर्सहरू across the world. Let's see, when I just go through the paper that I cite, त्यसको not even 20-30% will be female researchers के। अनि म के यो there could be a reasons behind it, होइन? त्यस्तै होला हाम्रो नेपालमा जस्तै बाहिर across the world female academicians are lesser. अनि एउटा आर्टिकल रिसेन्टली मैले पढ्दै थिएँ कता टाइम्स हायर एडुकेसनमा, जहाँ चाहिँ के भनेको थियो भने फिमेल्सहरू चाहिँ they are more involved on the service side, in service role के। जस्तो कुनै कन्फरेन्स हुन साल फिमेल्सहरूलाई अगाडि पठाइन्छ। Now what is a setback भन्दाखेरि त्यो अगाडि जानुपर्ने भइसकेपछि, though that's a service role, everybody expected to do it, तर त्यो हुँदाखेरि त्यसको सेटब्याक चाहिँ उसले प्रोडक्टिभ इन्गेजमेन्टमा दिन पाउँदा सायद उसले त्यो टाइम उसले इन्भेस्ट के गर्थ्यो भने रिसर्च आउटपुटमा गर्थ्यो होला। So there is a comparable difference, त्यस्तो चाहिँ रिसर्चले नै देखायो। So therefore females outnumber male in service role है।
राइट।
जसले गर्दा चाहिँ त्यसको रिपर्कसन चाहिँ, कन्सिक्वेन्स चाहिँ अरू खालको आउटकममा चाहिँ अलिकति ल्यागिङ देखिन्छ। त्यसमा चाहिँ म पनि kind of I relate that कि जस्तो I don't know, maybe we are more willing, maybe we don't generally say no, होइन? त्यो भएर चाहिँ or maybe we are more accommodating than male colleagues. त्यो धेरै जस्तो त्यस्तो खालको रोल चाहिँ हामी कहाँ पनि फिमेललाई आइरहेको हुन्छ। नथिङ रङ, तर त्यो डिस्क्रिमिनेसन पनि होइन, तर sometimes it takes you away from the major focus of you as a academician being in a university system नि। किनभने मलाई थाहा छ मलाई रिसर्च आउटपुट चाहिन्छ नै, मैले पढाउनु त पऱ्यो, मेरो सर्टेन मेरो जब डिस्क्रिप्सनमै पनि 60% teaching, 20% research, 20% service भनिसकेपछि what is majorly taking my time is my service role, किनभने हामीले we have to take up service role as well, होइन? र यो ब्यालेन्स गर्न खोज्दा चाहिँ sometimes the service engagement become higher for females, so that's why maybe that's not really good all the time.
So तर त्यो 20-20 भनेर छुट्याइसकेपछि अनि त्यसमा त्यही अनुसार हुन्छ, होइन र?
छुट्याइसक्या हुन्छ, त्यसको पनि हाम्रो अब असिस्टेन्ट प्रोफेसरलाई यो एसोसिएटको छुट्टै हुन्छ टार्गेट्सहरू, तर it's more जस्तो भनौँ न, there is a new professor who's come and it also depends on how proactive you are as a person, होइन? Not just because being female, तर मैले भन्न खोजेको चाहिँ फिमेललाई सायद अराउन अलिक सजिलो पो हुन्छ कि Men are likely to deny. मैले जस्तो आफ्नो कम्पेरेबल सिचुएसन भने हजुरलाई, त्यो भए भएर चाहिँ अलि सर्भिस इन्गेजमेन्ट बढी भयो कि गिभ त्यो त हुन्छ, त्यो कन्ट्र्याक्टमा दिएको कुरा ठ्याक्कै 20% भनेर it's nothing quantifiable. त्यो भए भएर चाहिँ क्वान्टिफाएबल नहुँदाखेरि चाहिँ यसो फाट्टफुट्ट आइराख्ने हुन्छ नि, you know है, those kind of stuff happening in academia. त्यसमा चाहिँ अब अलिकति फिमेललाई अराउन पहिला पहिला त अझ एकचोटि कुनै पोइन्टमा, अहिले त छैन, डेफिनेटली छैन एमसी जस्तो रोलहरू फ्याकल्टीले, अनि हामीले विरोध पनि गरे हो, why should a female be there? I mean, it's look so है।
फिमेलहरू राम्रो बोल्छ भनेर, ठिकै होइन।
You could take it as a compliment and do so, तर कहिलेकाहीँ you feel, यसमा चाहिँ you feel फेरि डिस्क्रिमिनेटेड। अनि हामीले चाहिँ कुसुमा, no, no, it should not be always a female, so then it should be a male भनेपछि अहिले चाहिँ लार्जर प्र्याक्टिस चाहिँ मेलहरूले पनि they involve होइन। So it's nothing like MC भनेपछि you can't imagine a female always going there and standing up.
किन होला है टक्क राम्रो बोल्ने मान्छे चाहिन्छ भनेर होला, मिठो भोइस।
होइन, मिठो बोल्ने अरू अहिले पनि the male who are doing it are doing it fantastic, so त्यही भएर त्यसमा सर्टेन कुरा चाहिँ हामीले we were outspoken.
Yeah, of course, मेरो पनि बुझाइ त्यही हो कि अब हामीलाई के लाग्छ भन्दा जो गर्ने मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ, that should matter नि, होइन?
एब्सोल्युटली।
हामीले त रेस्पेक्ट गरेर दिएको भने पनि अब लिनेले डिसरेस्पेक्ट गरेको छ भने त त्यो त अन्डरस्ट्यान्ड गर्नै पर्यो।
हामीलाई मात्रै किन
सायद हाम्रो सोसाइटीमा एउटा त्यो पनि छ, हामीले त कहाँ छोरीलाई हेला गरे र माया पो गरे त होइन, हामीले त बुहारीलाई कहाँ त्यस्तो हेला गरे र माया पो गरे त भन्दा भन्दै, तर उहाँलाई सोध्नु पऱ्यो नि त, उहाँलाई माया फिल भएको छ कि हेला फिल भएको छ भन्ने कुरा त सायद त्यो एउटा चाहिँ कमजोरी हो कि हाम्रो सोसाइटीको पनि, होइन? मैले त माया गरेर पो उहाँलाई एमसी बनाएको त होइन, रिस्पेक्ट गरेर।
त्यही भएर हामीले दुइटैलाई
Did you ever ask her, उहाँलाई रिस्पेक्ट फिल भएको छ कि डिसरेस्पेक्ट अथवा discriminated? Yeah, I totally understand, that's a brilliant point. अलिकति गियर स्विच गरेर हेर्नुपर्दा चाहिँ अहिले नेपालको contemporary, again not only with Kathmandu University, so you representing like higher education in Nepal, नेपालको हायर एजुकेसनलाई how do you like see, कसरी अब्जर्भ गरिराख्नु भएको छ?
Again, it may be very generic comment किनभने it's so vast and varied होइन हजुरको।
Based on your experience and observation.
प्राइभेटको आफ्नै खालको गोल्सहरू होला, सेट गर्नुभएको हुन्छ होला प्राइभेट एकाडेमीले, not pointing out to any institution, तर अब where I was engaged prior, त्यहाँ चाहिँ इन टर्म्स अफ नम्बर्समा चाहिँ देखिन्थ्यो। सक्सेस भनेर चाहिँ number of student that you get admitted होइन। Being very open, is nothing to hide, I have written about it होइन, प्राइभेट एकाडेमिया भनेर, and there couple of friends in private academia in Nepal who called me up and चाहिँ, "How could you write about it?" मैले भने, अब म छैन, अब म लेख्न पाउँछु होला नि त भनेर मैले भने पनि थिएँ। सो कमिङ ब्याक, अब प्राइभेटको आफ्नै होला, अब युनिभर्सिटीको हकमा चाहिँ the practices that I see, not just in Nepal and abroad, global प्र्याक्टिसेसहरू हामीले त्यति फलो नगरिरहेको अवस्था छ। I tell you why. Number one, जस्तो युनिभर्सिटी एज अ, मैले अघि पनि भने, त्यो पिलारमा चाहिँ what is the focus भन्दाखेरि, for any institute to become an institute of eminence होइन, जस्तो इन्डियामा त्यो प्र्याक्टिस सुरु भएको छ, they have actually categorized certain institute as institute of eminence. एउटा चाहिँ म आफै भिजिट गरेको थिएँ, ओपी जिन्दल भन्ने हरियाणामा, अनि त्यहाँ मेरो नेपाली साथीहरू पनि काम गरिराख्नु भएको छ। But there is a bigger stress on internationalization भनेर चाहिँ getting international students and faculties होइन। त्यहाँ चाहिँ हामी एकदम वेयर ल्याकिङ वोफुल्ली कि, किनभने अब त्यसमा फेरि च्यालेन्जेस छ नि त। अर्को चाहिँ रिसर्च आउटपुट डेलिभरेबलमा एउटा चाहिँ इन्टरनेसनल प्र्याक्टिस, इन्टरनेसनलाइजेसनवाला प्र्याक्टिस होइन, अर्को research output, the way it should be done, conducted, अर्को चाहिँ कम्युनिटी इन्गेजमेन्ट, म्यानेजमेन्टमा हकमा त्यो that could be consulting and research again होइन। सो अरू एकाडेमिया इन्डस्ट्री इन्टरफेस त्यो चाहिँ अझै पनि जति हुनुपर्ने त्यो भएको छैन र त्यसको कारण पनि छ, there are reasons, किनभने त्यो च्यालेन्जेस के। अब काठमाडौँ युनिभर्सिटीमै हामी फ्याकल्टी पाउँदैन अथवा टियुले पनि पाउँदैन, कुनै पनि युनिभर्सिटीले अहिले चाहेको जस्तो फ्याकल्टी सायद पाइराख्नु भएको छैन होला। त्यसको प्राइम रिजन चाहिँ अब नम्बर वान, अघि नै हामी कम्पन्सेसन कुरा गऱ्यौँ। अब मलाई थाहा छ, I can, okay, नेपालमा छैन भने what should I do? Better practice would be to secure it from somewhere else. मैले इन्डियाबाट खोजौँला, धेरै टाढा त म जान पनि सक्दिनँ, पैसा पनि दिन सक्दिनँ।
थाइल्यान्डमा।
अब त थाइल्यान्ड पनि एक्सप्लोर गरिरहेको छु, तर पनि Thailand they pay really well. अब त्यसमा म आउँछु। भनेपछि इन्टरनेसनल प्र्याक्टिसेसहरूमा जसरी अगाडि बढिरहेको छ इन्टरनेसनलाइजेसनको, हजुर थाइल्यान्ड भनिहाल्यो, so let me quote this, मलाई किनभने त्यो एकदम एक्साइटिङ लागेको थियो क्या। थाइल्यान्डले 2002मा Thailand as the destination we understand and more for tourism, अब it's become more an academic destination for lot of students. Why? Because numbers हेर्नुभयो भने 2002मा 4,300 international student भएको थाइल्यान्ड अहिले 2022मा आइपुग्दा 32,000 चान्चुन स्टुडेन्ट्स के। अनि त्यसपछि यता त्यसमध्ये 21,000 चान्चुन चाहिँ चाइनिज स्टुडेन्ट भनेपछि त्यो नम्बर त एकदमै ग्रोथ भएको छ नि त, होइन? धेरै नभए पनि it's increase. त्यसै गरी मलेसिया, अब हामीले अलिकति त्यो डेस्टिनेसनलाई अर्कै गरी लिन्छौँ। नेपालमा त टुरिज्म मात्रै देखिरहेको चाहिँ त्यो स्पियर हेडेड के एजुकेसनमा कहाँ कहाँ पुगिसक्यो, होइन? अनि मलेसियामा पनि त्यो नम्बर चाहिँ 2009देखि 19 ठ्याक्कै डबल भएको छ इन्टरनेसनल स्टुडेन्ट्सको, 2 ल्याक्सबाट 4 ल्याक्स भएको छ है। चाइनामा त्यस्तै छ भनेपछि अनि इन्डियामा त्यस्तै छ। अब इन्डियामा इन्डियन एडुकेसन पोलिसी 2020 आएपछि त्यो एडुकेसन पोलिसीको मेजर स्ट्रेस चाहिँ इन्टरनेसनलाइजेसनमा थियो। त्यहाँ पनि everything including visa facilities, both students and faculty. अब नेपालमा ल्याउन चाहे पनि there are certain issues, I would say, किनभने हामी कहाँ पनि प्रोग्रामहरू छ जहाँ चाहिँ त्यो प्रोग्राम चाहिँ फरेन स्टुडेन्टलाई अझ बढी एट्र्याक्टिभ छ कि, जस्तो Bachelor of Yogic Science and Wellbeing भनौँ, होइन? यहाँकाले पनि पढ्छ नि, तर that would be even more exciting for the foreign students, international student. अब ल्याउन खोज्यो, अब इन्डियन हुन्थ्यो भने त ल भिजा चाहिएन, होइन? वर्क पर्मिट दिए भयो, फ्याकल्टीलाई पनि वर्क पर्मिट। तर बाहिरतिर आउँदाखेरि चाहिँ अब वर्क भिजा दिनु पऱ्यो, वर्किङ आवर्सका कुरा होला, त्यो डिपेन्डेन्ट लिएर आउँदा त्यो डिपेन्डेन्टलाई के गर्ने भनेर यो सबै कुराहरू चाहिँ क्ल्यारिटीका साथ राखिदिएको छैन नि त। त्यो भएर त्यो च्यालेन्ज छ कि। So we cannot upfront tell, यो कुराहरू अलिकति च्यालेन्जिङ छ, कम्पिटिसन थोरै छ। त्यो भयो on the side of hiring international faculty. अब बाहिरतिर चाहिँ इन्डियातिर एल्सवेयर मैले ओपी जिन्दल जाँदा अनि इन्फ्रास्ट्रक्चर कुरा त्यो हुन्छ नि, यो chronic under investment in education क्या। अन्डर इन्भेस्टमेन्ट एज इन कस्तो भने अब जिडिपीकै कुरा गरौँ न, जस्तो जिडिपीमा एडुकेसनको लागि छुट्याइएको अमाउन्ट एभरेजमा मैले यसो हेरिरहेको थिएँ सर, लाइक लास्ट 30 इयर्समा हजुरको एभरेजमा 3.5% of education GDP budget is on education average लिएको है। त्यसमा 1/4 त हायर एडुकेसन, ओन्ली 1/4। त्यसमा पनि अब again talking on the public universities र self funded universities like ours है, त्यसमा अब 80% त टियुमै जान्छ, होइन? We get मिजर, हाम्रो त त्यो we self sustaining भने हाम्रो आफ्नै च्यालेन्जहरू छ। सो त्यसमा च्यालेन्जेस त्यसले पनि बढाउँछ, किन क्रोनिक अन्डर इन्भेस्टमेन्ट छ, पोलिसिजहरू क्लियर छैन हजुरको, होइन? अब higher education bill still in limbo, त्यसको क्ल्यारिटी आइसकेको छैन। अनि यो बिलहरू आउँदै गर्दा पनि यस्तो इन्टरनेसनलाइजेसनको, रिजनलाइजेसनहरूको कुरा चाहिँ राखेको हुँदैन नि त। सो त्यो फोकसै देख्दैन कि। सो एडुकेसनको पोलिसी, एडुकेसनको focus should be something align to the national development priorities, which is lacking. So त्यो इको सिस्टममा चाहिँ ओके, जस्तो अघि हामीले त्यो लो इनरोलमेन्टको पनि कुरा, त्यो पनि च्यालेन्ज हो आजको दिनमा हामीलाई। Everybody trying to go abroad and why wouldn't they, होइन? सो च्यालेन्जेसको हकमा employability is also definitely a major issue. अब कुसुममा चाहिँ समहाउ ओके, हाम्रो मात्रै is not a sample, it's not be a sample where somehow students get placed, होइन? ढिलो चाँडो लार्जली अहिलेसम्म has not been a major issue, तर that's not the case with other university. So employability is a bigger challenge हाम्रो इको सिस्टममा हेर्दाखेरि है। स्टुडेन्ट पाएर मात्र भएन नि त, प्लेस गराउन सकिनँ भने त that's a bigger challenge again. नेपालमा चाहिँ अहिले अब जस्तो त्यो जसरी अब यहाँ हजुर पनि इम्प्लोएबिलिटी, अब के अरे entrepreneurship scene, you know it well. तर अब स्टार्टअप धेरै स्टुडेन्टहरूले खासै अहिले धेरै they wouldn't want to engage, होइन, given they know the challenges. अनि त्यो भएर धेरैले एकदमै सरकारी जागिरतिर एकदमै इन्ट्रेस्ट बढाएको छ, राष्ट्र ब्याङ्क, होइन, गिभन our management graduate. अहिले हामीले एमबिए प्रोग्राम पनि सुरु गरेका छौँ। भन्दाखेरि त्यो च्यालेन्ज कस्तो छ भने अब स्टेबल करियर देख्नेले चाहिँ सरकारी जागिरतिर गर्ने भयो। प्राइभेटमा म के देख्छु भने प्राइभेटमा जसले गरिरहेछ 4-5 year they do, अनि त्यसपछि अब they are somehow disenchanted के with the corporate life, so to say. Maybe it's about compensation, maybe it's work style, and then they want to go abroad. So what I see is अब मास्टर्स राम्रै पढेको student, then they ask for recommendation के एट this stage, होइन? अनि किन भनेर सोध्यो भने it's a personal thing that I'm sharing. अनि म्याम अब पुग्यो, ब्याङ्कमा पनि गरियो, यता पनि गरियो, not happy, अनि के गर्ने भन्दा higher education. Now they want to get into PhD. So it's giving a sense of where are भनेपछि प्लेस गरेर मात्र पनि राम्रो छैन नि त the societal thing that's happening. Challenges अब यो भएपछि त अब how do we have role models, होइन, फर the new intakes कि बसेको The best of our graduates got to the best of the corporate, but they couldn't sustain भन्ने आउला नि त भोलि। म त at one point I was heading placement, so मलाई त्यही नै आउँथ्यो कि तपाईँको ग्रेजुएट त nobody stays with us. Is it because they are too proud of the fact that they are होइन केयुको ग्रेजुएट? त्यस्तो होइन। उनीहरूलाई रिटेन गर्ने is a major challenge भन्दा त्यो अहिले यस्तो रिफ्लेक्ट गर्दा हो, किन अन्डर ग्रेजुएटहरू प्रायः बाहिर जान्छ। अब जो चाहिँ भित्र हुन्छ उनीहरूलाई पनि somehow they don't find the environment very conducive. So retention is major challenge. First, getting quality intake is a challenge because the best mind, probably they are targeting the best university abroad. अनि अब the second best would probably trying to stay with us. अनि त्यसमा पनि निस्केर केही समय काम गरिसकेपछि अनि then they want to stay भनेपछि यो होल इकोसिस्टममै there's lot of both side, demand and supply side, त्यो च्यालेन्ज त रहि नै रहेछ, रहिरहन्छ केही सायद केही समयलाई। अनि अब हामीले इन टर्म्स अफ जस्तो अघि मैले भने पोलिसीमा प्रब्लम छ होइन, इन्फ्रास्ट्रक्चरमा जति युनिभर्सिटीलाई दिनु पर्थ्यो त्यो छैन। तर त्यो भन्दै गर्दा एउटा चाहिँ इन्ट्रेस्टिङ, अस्ति मैले त्यो हाम्रो युनिभर्सिटीले एउटा हायर यो के भन्छ भाइस चान्सलर समिट गरेको थियो कि bringing in Indian vice chancellor in the region. उहाँ चाहिँ युजिसीको अहिले देवराज सरले कुरा गर्नुभएको थियो कि उहाँले राम्रो पोइन्ट रेज गर्नुभएको थियो, रिसर्चको लागि एकदमै राम्रो फन्डिङ छ तर नोबडी हेज अप्लाइड भनेपछि त्यहाँनिर मैले रिसर्चको कुरा जोड्न खोजेको चाहिँ रिसर्च भनेको चाहिँ सच अ मिनिङफुल एन्डेभर भनेर चाहिँ धेरै न फ्याकल्टीले न कर्पोरेटले बुझाएको छैन। किन भन्छु भने अब फ्याकल्टीको हकमा भन्यो भने चाहिँ okay, we have certain deliverables होइन, यति समयसम्म एउटा दुइटा पेपर निकाल्नु it's not just about निकाल्नु यतिवटा and quality does not matter होइन। The moment you kind of incentivize the faculty for any kind of research output, given the rated journal that we target, होइन, you should incentivize के। अनि त्यो भएपछि ए मैले रिसर्च गर्नुपर्छ because I'm incentivized, त्यो सिस्टम is lacking. अनि जस्तो केस स्टडिज भन्छु, अर्को मैले देखेको एकदम missing in our culture, case studies, home grown case study छैन। अब अहिले चाहिँ I see few of the corporate very keen to write होइन केस, अहिले कुरा पनि भइरहेछ, we initiated few conversation which was never the case earlier. अब इन्डियामा मेरो साथीहरू जो जो गरिराख्नु भएको छ एकाडेमियामा, जसले केस लेख्नुहुन्छ few lakhs they earn just by writing up, given the outlet that they publish होइन, हार्वर्ड बिजनेस रिभ्यू होला, अरू अरू केसेसहरूमा, अरू आउटलेटहरूमा भन्दाखेरि यो समग्रमा हेर्ने हो भने चाहिँ यो तिनटै प्यारामिटर अघि मैले भने नि, कम्युनिटी इन्गेजमेन्ट, आउटरिच एक्टिभिटिज जसलाई हामी भन्छौँ, कुसुममा चाहिँ we are doing it bits and pieces, जस्तो कहिलेकाहीँ ग्रान्टहरू आउँछ त्यसबाट, किनभने सेल्फ सस्टेनिङ भएपछि हामीलाई बजेट जति गर्न सकिन्थ्यो गर्न सक्दैनौँ नि त होइन। हामी आफै सेल्फ इनिसिएट गरे पनि कुरा त बजेटकै आउँछ। So that's where the constraint lies. अब म गएर कुनै कम्युनिटीमा I can do certain service, तर त्यसको लागि पनि पैसै चाहियो भनेपछि as long as there is funding we do it, तर सेल्फ सस्टेनिङ मेकानिजम त बनाइसकेका छैनौँ। त्यो भएर त्यो च्यालेन्ज र त्यो लिमिटेसन छ हाम्रो आजको दिनमा।
You studied in India, you also studied in अहिले थाइल्यान्ड होइन, नेपालमा काम गरेको पढेको अनुभवमा so what kind of like things that you seen happening यो ग्लोबली अथवा रिजनली चाहिँ हायर एजुकेसन कता जाँदैछ, कस्तो खालको छ ग्लोबल ट्रेन्ड्स भनेर?
एउटा प्र्याक्टिस देखेको चाहिँ एकदमै mix of academia and practitioner together taking classes. त्यो नभए पनि होइन, हामी पनि we are initiating, तर there is not a rich blend always, सबै कोर्समा त पाउँदैन। अघि मैले भने फेरि त्यो क्वालिटी फ्याकल्टीको इस्यु पनि छ। त्यो चाहिँ it's a happening trend elsewhere, professor प्र्याक्टिसै भनेर ल्याइरहेछ होइन, त्यो concept itself is so new होइन। सो त्यो चाहिँ हामी कहाँ अझै मान्छेले प्र्याक्टिस गरिसकेको अवस्था चाहिँ छैन नेपालमा चाहिँ। अर्को चाहिँ जस्तो इन्डस्ट्री एकाडेमिया इन्टरफेस पनि जति हुनुपर्छ engaging, meaningful, industry trusting us for research होइन, त्यो भइसकेको छैन नेपालमा। फाटोफुट्टो छ। I can site, म पहिला पनि इएमडिसी भनेर हाम्रो research and consulting wing head गर्थेँ, अहिले पनि अब सायद गर्छु होला। त्यो डिपार्टमेन्टमा रहँदाखेरि कपाल अफ रिसर्च कन्सल्टिङ काम त गरियो, तर त्यो एकदमै लिमिटेड भयो कि, so we don't have enough cases to even talk about. त्यो दोस्रो प्रब्लम हो। जब कि अरू standard practices, be it in एआइटीकै ल इक्जाम्पल हो, त्यहाँ executive education is very very strong. यति धेरै रिसर्च कन्सल्टिङ गर्नुहुन्छ उहाँहरूले होइन, कन्सल्टिङ अझै, and they charge huge good amount. त्यसपछि I think that also helps them sustain. अर्को चाहिँ प्रोजेक्ट बेस्ड फन्डिङ भन्छु, त्यो अझै धेरै पनि आइसकेको छैन। म्यानेजमेन्टमा त गाह्रो पनि छ, त्यो अरू ठाउँमा पनि मैले त्यो कम्पेरेबल इस्यु चाहिँ पाएँ।
प्रोजेक्टहरू ल्याएर त्यसलाई नै एउटा हुन्छ नि source of learning, you engage the student, you engage faculties होइन, and you earn, that becomes a revenue for your institution. त्यो पनि अब आइरहेको छैन धेरै। अब कसले हाल्ने भन्दा त it's of course the corporates. त्यो प्रोजेक्ट बेस्ड कुराहरू पनि अलि लिमिटेड नै छ यहाँ चाहिँ। मेनली त्यो कारण चाहिँ corporates are still not trusting academia हो सायद होइन। त्यो जति खालको इन्स्टिट्युट अफ रेप्युटमा जसरी ट्रस्ट राख्छ कर्पोरेट्सहरूले अक्रस the world, त्यो चाहिँ हामी कहाँ त्यो प्र्याक्टिस धेरै नआएको देख्छु म चाहिँ। मैले आफ्नै कन्टेक्समा कुरा गरेँ, लिमिटेड देख्छु, लिमिटेड भइरहेछ, नभए पक्कै होइन, तर this has to grow significantly. हाम्रो लागि त as a self sustaining institution it's even more important, imperative. त्यही भएर त्यो हायर एडुकेसन कुन डिरेक्सनमा भन्दाखेरि, त्यो डिरेक्सन भन्दाखेरि चाहिँ अलिकति अब युज अफ एआईका कुराहरू पनि छ अहिले नयाँ होइन। त्यो trend in terms of blended education, pedagogical changes त्यो नै भइ नै हाल्यो। अब हामी पनि how well equipped अनि how trained we are आजको दिनमा। अब आएको छ सबै खालको एआई टुल्सहरू छ, but how do use it productively, how do change our pedagogy with the help of pedagogical tools, how do we ensure that our students are not fully dependent on the AI tools होइन, किनभने somewhere it is making them lazy. That's my personal opinion होइन, because it makes you more dependent. अनि त्यो इन्जेन्युटी क्रिएटिभिटी चाहिँ अलिकति किल हुन्छ कि भन्ने हो। Of course it accelerate certain things on your productivity side होइन, सर्टेन कामलाई, तर स्टुडेन्टलाई कुन मात्रामा चलाउन दिने भन्ने कुराहरू चाहिँ हामीसँग त्यो बारेमा क्लियर पोलिसी पनि आइसकेको छैन नि त। So we don't know, we don't have a strong clear position, rather strong भन्दा पनि clear position on a use of एआईका कुराहरू पनि छैन होइन, रिसोर्सेस पनि छैन even in terms of research डेटाबेसेसहरू। So अलिकति लिमिटेसन हाम्रो साइडमा, अनि अर्को साइडमा चाहिँ ग्लोबली चाहिँ I see higher education going much forward, more aligned with the industry requirement, and we have a lot to do.
Lot to digest हो नि। So you just come back completing your PhD from Thailand होइन? सो त्यहाँको एकाडेमिक इन्भाइरोमेन्ट र नेपालको इन जेनरल है एकाडेमिक इन्भाइरोमेन्ट कस्तो खालको डिफरेन्सेस पाउनुभयो?
म आफै अब एआइटीको स्टुडेन्ट, त्यहीँ बसेँ लार्जली, तर मैले त्यो बिचमा दुई चारवटा अरू युनिभर्सिटीहरू, त्यहाँको पब्लिक युनिभर्सिटी बेसिकली, अब एआइटीको ठ्याक्क अर्को other side of the road Thammasat छ, public university, huge of resources. अब त्यहाँ चाहिँ के ट्रेन्ड छ भने इन्ट्रेस्टिङली उनीहरूलाई they don't have sufficient Thai students coming to university के हजुरको, given the declining birth rate. अनि त्यो हुँदाखेरि they are highly incentivizing foreign students to come and study with them. त्यो इन्ट्रेस्टिङ भए भएर अनि त्यो मैले इन्ट्रेस्टिङ के पाएँ भने त्यो भनेको चाहिँ उनीहरू they have resource, public university in Thailand they have quite resourceful है, पैसा टन्नै छ। अनि भनेको they get the best of the resources, most published researchers. एआइटीमा पनि हुनुहुन्छ, world's top two most published scientist are in AIT, 5, 10 of them होइन गट लिस्टेड। नेपाली नै हुनुहुन्छ पाँचजना त होइन, which is of something of pride for us. त्यो भ्यालु एआइटीले दिएको भएर हो नि त, they are always into publishing and doing projects. Publishing भनेर just publishing for the sake of publishing होइन है, त्यो चाहिँ मैले देखेँ फेरि। त्यो सँगसँगै पब्लिकेसन छ, which is something as an academic output for us, तर पब्लिसिङ साथसाथै चाहिँ कम्युनिटीसँगको प्रोजेक्टहरू एकदमै fully engage with the community कि स्पेसली म्यानेजरभन्दा सर डिपार्टमेन्ट यो इन्भाइरोमेन्टल साइन्स, इन्जिनियरिङ, टेक्निकल कोर्सेसहरूमा चाहिँ they really really work with the corporate. त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। म्यानेजमेन्टको हकमा चाहिँ mostly they have visiting professors as a faculty than full time teachers. त्यहाँ चाहिँ more visiting, more working professional and less of academicians छ त्यहाँ चाहिँ, ब्लेन्डकै कुरा गर्दा पनि त्यो चाहिँ डिफ्रेन्ट लाग्यो मलाई। अनि पब्लिकको अर्को चुलालङ्गन भन्ने युनिभर्सिटीमा पनि they have both there, अब थाईमै पढाउने पनि स्कुल्सहरू छ, इन्टरनेसनल स्कुल्स पनि छ। त्यस्तो इन्टरनेसनल बिजनेस स्कुलमा चाहिँ ससिन बिजनेस स्कुल भन्ने छ, चुलालङ्गनको आफ्नो business school, which is like very renowned, high paying होइन, they target Chinese like millionaires त्यहाँको। तर कुरा के भने they get the best faculties out there, अनि they do so many meaningful projects, community engagement. त्यो हामीले वेबसाइटै हेऱ्यो भने you feel the difference होइन। त्यो किन भयो त? Because they have resources and they can acquire the best. अनि त्यो कुरा चाहिँ डिस्टिङ्क्टै देख्छु म चाहिँ। अघि मैले भने एक्जिक्युटिभ एजुकेसनको पार्ट र एक्जिक्युटिभ डेलिभरी, कर्पोरेटलाई दिने फेसिलिटिज र overall in terms of academics having international faculties, अनि त्यस्तै they have good resource pool, they have funding होइन रिसोर्सको लागि, रिसर्चको लागि। अनि त्यसपछि they transfer it back to the community because they have good resource pool who can train it and give it back to the corporates, and they get good financial incentive in return होइन। So that's an ecosystem that is playing really well त्यहाँको कन्टेक्समा चाहिँ। हामी कहाँ त्यो चाहिँ अलिकति अलिकति भन्ने कि सिग्निफिकेन्टली ल्याकिङै छ।
सो लाइक हुन्छ नि, रिफ्लेक्टेड एनफ हामी कहाँ छौँ, कता समस्याहरू छ, कता राम्रै गर्दैछौँ भनेर। सो अहिले नयाँ उच्च शिक्षाको बिल पनि आइराखेको छ, सरकारले सुझावको लागि पनि अस्ति नै प्रस्तुत गरेको थियो। त्यसमा केही सुझावहरू छ यस्तो भइदियो अब लाइक हुन्छ नि, to envisage the future र फ्युचरलाई ब्राइटर बनाउनको लागि चाहिँ के गरिदिनु पर्ला, तिनवटा ठ्याक्कै यस्तो भइदियो हुन्थ्यो भने from the eyes of a professor होइन?
एकाडेमिसियन भएपछि नम्बर वान चाहिँ I think political meddling should stop, number one. त्यो पोलिसीको पनि प्रेडिक्टेबिलिटी हुनु पऱ्यो। आज बिल बनायो अनि त्यो कहिले कति वर्षसम्म जाला, do they actually do it what they promise, number two, implementation side मैले भन्न खोजेँ। तेस्रो चाहिँ अलिकति engaging real academician and having more international engagement. Faculty मात्रै ल्याउने होइन, like involve as many, have more collaboration with international colleges, university, so you learn from the best के। त्यो प्र्याक्टिस पनि अझै बढाउनु पऱ्यो, छैन भने होइन।
त्यो त कानुनमा कसरी
राख्ने होइन, त्यो कुरालाई हाइलाइट गर्ने कि हजुरको इन्टरनेसनलाइजेसनमा जाँदैछौँ भन्दै गर्दा इन्डियाले सायद त्यो भएर त्यो इनिसिएटिभ जब 2020मा एडुकेसन पोलिसीमा हाल्यो, that's how they have actually come a long way recruiting the best भनेर चाहिँ पैसा पनि दिइरहेछ नि त। तपाईँले थोरै पैसा दियो भने त बेस्ट माइन्ड्स आउँदैन थियो। तर जस्तो यो डिम्ड युनिभर्सिटीहरूले चाहिँ they get the best because IIT आइआइएमको फ्याकल्टीहरू ल्याइरहेछ because they pay well, they know where they want to reach कि in terms of publication, not the journal, case स्टडिजहरू होला होइन। They have defined यो deliverables for each faculty level. अब हामी कहाँ चाहिँ क्लियर छैन नि त त्यो कुरा। त्यो कुरा ठ्याक्कै राखिदियो भने चाहिँ I really know how am I going to be incentivize. अब त्यो पोलिसी अम्ब्रेला एक्टमा मात्रै ल्याएर अनि अहिलेलाई चाहिँ के अरे त्यो बिलको धेरै त मैले धेरै पढाए पनि छैन। अब च्यान्सलरलाई चाहिँ अब प्रधानमन्त्री नभइकन एडुकेसन मिनिस्टर अथवा प्रादेशिक लेभलमा चाहिँ चिफ मिनिस्टर हुने भयो त के चाहिँ नयाँ भयो त होइन? So completely political meddling, it should be away from the political meddling. Board of trustee मोडलमा which is also talked about, त्यो वुड बी the best भन्छु म चाहिँ।
अब हायर एजुकेसनको कुरा गर्दा एउटा कुरा नछुटाइकन गर्नुपर्ने चाहिँ, जस्तो अब अहिले धेरै मास एक्जोडस जस्तो छ युथ्सहरूको, बाहिर गइराखेको छ। I have no idea कति पर्सेन्टेज चाहिँ पढ्न भनेरै जान्छ एजुकेसनकै कारणले, कति त्यो त्यतातिर नजाउँ। तर as a higher education entity भनौँ न, त्यो उच्च शिक्षाको विश्वविद्यालयहरूले चाहिँ यसलाई कसरी हेर्नु पर्ला र one, do the universities have a role यसमा टु प्ले? If yes, कस्तो खालको रोल चाहिँ प्ले गर्न सक्छ होला?
I think अब यो सायद त्यो हाम्रो रोल हो। I think universities can play a role and should play a role given the situation is very dire होइन। किन भन्दाखेरि अब म त त्यसलाई त सप्लाई साइडको इस्यु नै देख्छु नि त। इन्टेकमै अब कमी आइसक्यो क्या, प्लस टूमा जति ग्रेजुएट हुन्छ 50% नै पास भइरहेको छैन। So I think the change initiative has to come from there. त्यो 50% जो अब not graded fail भन्ने छ, त्यो किन नेपालमा बस्छ त भनौँ न। न जब छ उसले, काहीँ न काहीँ they'll figure out a way to go कि त्यसैलाई अब मानौँ सर्टेन हामीले I think that this requires a deeper delving of the issues, किनभने को को कतिजना स्टुडेन्ट कुन सब्जेक्टमा फेल भइरहेको छ, सायद साइन्स र म्याथ्समा बढी भन्दाखेरि चाहिँ त्यो पर्टिकुलर एरियामा फोकस गरिदिने हो भने एटलिस्ट फेल चाहिँ नगराउँ न, पाससम्म ल्याइदियो भने त्यो पुल त हामीसँगै रहन्थ्यो होला नि त। I see that lot of those kind of students पनि अब we are missing out on त्यो that substantive portion of student, किनभने उसले 10-12 वर्षसम्म उसको लगानी त गयो नि त, उसमाथिको लगानी त इन्स्टिट्युट के स्टेटको लगानी त गयो नि त होइन। सो त्यसलाई चाहिँ how do we capitalize on that? त्यसमा I think अब we can give some suggestive action to the government if they want to take our suggestion. I think university can devise certain policy, अब एक्सन प्लान्स, यसरी गरौँ है भन्न चाहिँ सक्छ होला युनिभर्सिटीले। अब सर्टेन इन्स्टिट्युट युजिसीसँग सहकार्य गरेर के चाहिँ गर्यो भने चाहिँ this can be resolve भन्नेतिर लाग्यो भने केही चाहिँ केही कन्क्लुजनमा पुगिन्थ्यो होला, एटलिस्ट यो प्रब्लम रिजल्भ हुन्थ्यो कि जस्तो लाग्छ। किन यो नम्बर पुगेन, स्टुडेन्ट बाहिर गयो भने त we cannot control होइन the mass exodus, as you rightly said. अब जाने गइहाल्छ। अब तर जो छ, जो फेलै भएको कारणले युनिभर्सिटी सिस्टममा आउनै सकेको छैन भनेपछि त त्यसको लागि चाहिँ केही गरौँ न त, हो त्यो भन्ने हो।
पास भयो भने फेरि त्यो पनि गइहाल्ला।
त्यही पास भयो भने त उडिहाल्छ।
त्यही भएर फेल गरे होला कि।
ए ओके, होइन, अब त्यो पनि रिक्वायरमेन्ट सब त्यही अघि हामीले त्यो अदर साइड अफ it कस्तोमा गइरहेछ नि, त्यो त अब अर्को विषयमा अर्को दिन छलफल गरौँला होइन।
यही गाउँ बसिँदा।
Are they going only for education is a different thing or त्यसको पनि हामी कहिलेकाहीँ डिस्कस गर्दाखेरि स्टुडेन्ट जो जो बाहिर गएको छ नि, ए काहीँ के गरेर बसेका छन् काहीँ, अब सुन, अब नाम नभनौँ, तर अब certain graduates in a very reputed university UK, युएसमै, युकेमा, क्यानाडामा, they are jobless there भने just not about quality education, that's a different topic of discussion some other day. तर एटलिस्ट यसलाईबाट के हुन्थ्यो कि सबै नजाला नि त। Let's hope if you can.
मैले धेरैवटा प्रश्नहरू सोधेँ, केही छुटाएँ होला। So do have anything add, केही भन्नु मन छ?
सायद सबै नै आयो होला। मेरो त अब I want to take a futuristic view यसमा। अब बिग्रियो, खत्तम भयो भन्नु त भएन नै। डेफिनेटली हायर एडुकेसनको च्यालेन्ज छ, आफ्नै च्यालेन्जेस छ होइन, given we deal with a set of students, youngsters who have a different set of expectation. So I think it's just about हुन्छ नि, पढाउने मात्र भन्दा पनि उनीहरूको होल भ्यालु सिस्टममा पनि we should kind of add some value, किनभने अब लाइफ गोलसँग यो पढेर के हुन्छ त, किन पढ्नु पऱ्यो होइन, अथवा you can just earn money by doing some kind of online stuff है, भ्युज आयो, यति भ्युज आएपछि कमाइन्छ भन्ने जेनेरेसनलाई होइन, this is important and this is somewhere connected to your life goals भन्ने कुरा नै पनि बुझाउन सकियो भने, जुन अहिलेको त्यो इम्पेसेन्स देख्छु यो जेनेरेसनमा, I think त्यो as a educator I feel we should play a big role in that, किनभने त्यो बुझेन भने उसले पढाइको अर्थ पनि बुझ्दैन र जहिले पनि थोपाएर भन्छ कि। यो लेटली मैले किन भने यो टुङ्ग्याउँदै गर्दा एमफिलको स्टुडेन्ट पनि, अब एमफिल भने त कुनै अब एमबिए गर्न आएको मान्छे होइन नि त, that's beyond होइन, यो there for learning. उहाँहरूले पनि त यो एकदम बोझिलो भयो, यति धेरै क्रेडिट पढ्न सकिएन भन्दा मैले अस्ति यसो 5 मिनट यसो डिस्कसन गर्दाखेरि तपाईँहरू त पढ्नलाई सर्टिफिकेटलाई त डेफिनेटली आउनु भएको छैन, that's already done in your masters. एमफिललाई आउने लर्नर्सहरूको यदि एटिट्युड यो हो भने बिबिएहरूले यस्तो कम्प्लेन गऱ्यो भने त बेकार हो कुरा। भनेपछि लर्नर्स माइन्डसेटमा पनि I think we have to dig deeper and try to cater. Definitely we should cater. उनीहरूले यो कोर्स अलिक पुरानो भयो भन्ला, आउटडेटेड भयो, that we should do definitely. तर पढाइ नै चाहिँदैन, हामी 2 महिने डिग्री होइन, डिग्री चाहिएन हामीलाई, हामीलाई सर्टिफिकेसनले हुन्छ भन्ने जमानामा आइसक्यो नि त, because they so lace के। अनि अस्ति हामीले त्यो बिबिए इन योगिक साइन्स लन्च गर्दा पनि 4 वर्षको कोर्स छ, एकदम राम्रो छ, तर यो एक वर्षको के अरे यो डिजिटल के अरे डिजिटल अथवा यो सर्टिफिकेसन कोर्स गरेर दिन मिल्दैन भन्ने खालको क्वेरिज आएको थियो कि। भनेपछि मान्छेसँग त्यो पेसेन्स छैन क्या, 4 वर्ष इन्भेस्ट गरिरहेको छु मेरो लागि हो भन्ने चाहिँ बुझाइ चाहिँ स्टुडेन्टहरूमा त्यो लर्नर्स माइन्डसेट पनि चेन्ज भए भएर we should come up very differently. अब अघि हामीले अलिकति यो जोडेँ फेरि इन्टरनेसनलाइजेसनमा हायर एडुकेसनमा चाहिँ यो डिजिटलाइजेसनलाई धेरै फोकस गरेर डिजिटल कोर्सेसहरू, सर्टिफिकेसनहरू आएछ। हामी त्यता पनि अझै त्यतातिर धेरै फोकस पनि गरिरहेको छैनौँ होइन। It's a different industry, but I think it's a growing market, sorry, to cater to. त्यता पनि जानुपर्छ होला over a period of time, because the segments are very different. अब पुल वान्स हुन्छ नि, हजुरले भने जस्तै फुल टाइम एमबिए पढ्नै आउने त्यो ग्रुप चाहिँ अब हामीले बिस्तारै पाउँदैनौँ होला। अब धेरै जस्तो वर्किङ प्रोफेसनल नै हुनुहुन्छ हामी कहाँ पनि, जुन जुन कोर्स हामीले अफर गरिरहेछौँ। Over a period of time सायद त्यो नै निड हो भने त्यो फुल टाइम नगरेर अलिकति बरु त्यसलाई डिजिटल मोडमा लगेर वर्किङ प्रोफेसनललाई कसरी इन्गेज गराउने भन्नेतिर पनि लाग्नु।
सो अन्त्यमा चाहिँ अहिलेको भनौँ न कलेज गोइङ युथलाई एउटा मेसेज केही दिन चाहनुहुन्छ?
यो मैले पढाउँदाखेरि धेरै थ्योरीको कुरा गर्छु है, कहिलेकाहीँ मलाई आफै पनि लाग्छ म अलि धेरै नै थ्योरिटिकल भएँ कि, तर थ्योरी चाहिन्छ, not just because म अहिले थ्योरी बढी पढाउने कोर्स पढाएँ होला भनेर, तर मान्छेहरूले त्यो रेलेभेन्स सायद पछि बुझ्छ होला होइन। म त्यही भन्छु कि स्टुडेन्टलाई, मेरै स्टुडेन्टलाई पनि, म्याम यो थ्योरी किन पढ्नु पऱ्यो, यो कहाँनिर काम लाग्छ वर्क प्लेसमा होइन, it's a very direct question they ask. पढेर चाहिँ बिग्रिन्न होइन, it's up to you where you connect के होइन। हामी पनि त्यही पढेरै आएको, हामी त बरु मगअपै गरेर आएको जमानाको मान्छे हामी होइन, विदाउट मच इन्फरेन्स ड्रन हाम्रो पालामा, because that was the requirement. तर त्यो भन्दैमा पढ्दै पढ्दैन सबै एआई छ, everything is on the internet भनेर I don't want to learn, I don't want to know about the third theories भन्ने चाहिँ होइन।
How you should look at it, त्यो पढिसकेपछि चाहिँ what implication does it have in my workplace, in my life, यो चाहिँ there's something you should be able to infer भन्छु कि म स्टुडेन्टलाई। सो यो ग्लोबल युथको माइन्डसेट पनि जुन लर्निङ ओरिएन्टेसन अघिदेखि मैले भनेको छु, त्यो अलिकति समहाउ डिक्लाइन भन्न मिल्छ भने there are of course lot of distractions around, given the consumption of knowledge, how is it happening, होइन? सोसियल मिडियामा यहाँबाट अब पढ्ने भन्दा पनि अब रिसर्च पेपर पढ भनेर पढ्न खोज्दैन होला उसले, होइन? त्यही कुरा अब उसले अडियोमा सुन्न चाहन्छ होला। त्यो प्रविधि त छ नि त हामीसँग, तर पढ्दिनै भन्न चाहिँ पाइएन क्या। मेरो त मेसेज त्यही हो, पढ्नुपर्छ बा, केटाकेटी हो, पढ। I really want them to tell, please read, because reading is very very important. पढ्नुपर्छ, पढेपछि धेरै कुरा जानिन्छ पनि, होइन? म अलिअलि यताउता फाट्टफुट्ट गरेर टाकटुक गरेर पार लाउँछु भन्ने मेन्टालिटी डजन्ट रियली हेल्प। अब हामी अलिकति अलि लिटल ओल्ड माइन्डसेटको होला, तर that's important, that's my key message.
हस्, thank you so much. आफ्नो अनुभव र विज्ञता सेयर गरिदिनु भयो र यो टाइमको लागि पनि धेरै धेरै धन्यवाद। मैले पनि I got an opportunity to learn a lot. Thank you so much.
Thank you.
Thank you.
www.nepalwatch.com।